मन मिलेन, विचार मिलेन, छुट्टियौँ दाइ। मैले विभिन्न अन्तर्वार्ता दिएँ, म आफू रोएँ, आफ्नो विगत भने, तर कहिले पनि मैले नानीको बाउलाई कहीँ पनि एउटा शब्द गाली गरेको सुन्नु भएको छ दाइ? कहिले गाली गर्दिनँ, किनभने मनै मिलेन भने जिन्दगी मिल्दैन दाइ, जिन्दगी कटाउन धेरै गाह्रो हुन्छ। रगतले त छोरीको बाउ त उनै हो नि त, जस्तो भए पनि मैले एउटा छोरीको शरीरमा कुदिरहेको रगतको साइनोले पनि उसलाई मैले गाली गर्नु पनि मिल्दैन दाइ।
हुँदैन रे, रमाउने हो, रुने त त्यसको लागि किन रुन्छु म? किन मेरो छोरी रुन्छे? खुसी हुनुपर्छ भाइ, खुसी हुनुपर्छ। मलाई अन्याय गरेर म रुँदाखेरि तिनीहरू हाँसेका हुन्, मेरो सन्तान रुँदा तिनीहरू हाँसेका हुन्। आज तिनीहरूको सन्तान त्यसरी गुमाउँदा म हाँस्ने हो। कसको बाउले केही उखाड्दैन, बुझ्नुभयो? कसैले केही गर्दैन भाइ। समय हो, समयको खेल हो, होइन? सबसँग खेल हुन्छ, समयले गर्छ क्या खेल भन्ने कुरा नि, समयले खेल्ने हो। हिजो समयले मसँग खेलेको थियो, आज उनीहरूसँग खेल्यो। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट। आमा बाउ पनि भन्न नपाइकन मऱ्यो अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो? अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेको साला। हो, त्यो हुन्छ दम बदला क्या।